Hello, welcome back to my channel. फेरि पनि म तपाईँहरूको समक्ष आइसकेको छु एउटा एकदमै कमेडी इन्टरटेनमेन्ट भिडियो लिएर। तर भिडियोलाई हेर्नुभन्दा अगाडि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियोको टाइटल रहेको छ बुडा खाडीमा बुडी झाडीमा, यानि कि त्यस्तै प्रकारको भिडियो कमेडी क्लिप्सहरू आजको भिडियोमा रियाक्ट गर्ने नै छौँ। तर भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेरिरहनुहोला।
तिमीलाई त मैले 2 महिना लडाइँ गरेको थाहा छ कि छैन? त्यो तिमी मर्न माथि पुगेको मान्छे हो।
कुहेको मान्छे निकालेको
सुन,
अर्को केटासँग रमाउने, भोलि अर्को केटासँग रमाउने, तेरो नि म।
अर्को केटासँग रमाउने, भोलि अर्को केटासँग रमाउने, तेरो नि म।
के हो तपाईँहरू यहाँ के गरिराख्नु भएको थियो?
ए होइन, हामी यहाँ
दाल में कुछ काला है।
बसेर गफ गर्दै थियौँ, अब जान लाग्यो, फर्किनु लाग्यो।
किन यहाँ झाडी, किन झाडीभित्र आएर बस्नु भएको थियो?
होइन, हामी तलदेखि यसो घुम्दै आएको थियौँ, अनि हिँड्दा हिँड्दा थकाइ लाग्यो, अनि यहाँ एकछिन शीतलमा बसेर
हिँड्दा हिँड्दा थकाइ लाग्यो, अनि यहाँ एकछिन शीतलमा बसेर।
शीतल पनि कस्तो ठाउँ रहेछ तपाईँ?
सुतेर चाहिँ त्यसरी गर्ने हो त? अनि सुतेर
कहाँ सुत्नु, हामी उठेरै गरेको नि।
कुरो लागेको थियो, त्यो कुरो टिपिदिएको हो मैले।
उसकोमा कुरो लागेको थियो, त्यो कुरो टिपिदिएको हो मैले।
दर्शकवृन्द, श्रीमान खाडीमा श्रीमती झाडीमा।
झाडीमा।
यस्तै यस्तै कहानी छ क्या। माथि एस प्लस भी।
यो जुन इन्टरभ्यू लिइरहेको छ नि, यो मान्छेको भिडियोहरू चाहिँ जति पनि म इन्टरभ्यूहरू हेर्छु, यो मान्छे चाहिँ कस्तो ठाउँमा पुगेको हुन्छ जहाँ चाहिँ डिभोर्स हुन लागेको छ अथवा जहाँ चाहिँ त्यस्तै खालको प्रकारको अब जस एउटा सम्बन्ध बिग्रिन लागेको छ, त्यहाँ पुगेर झन् बिगार्ने काम गरे जस्तो लाग्छ। हुन त अब म यो विषयमा चाहिँ अलिक गलत पनि हुनसक्छ, तर मैले जति पनि भिडियोहरू हेरिरहेको छु त्यहाँ गएर हुन त मिलाउने प्रकारले गएको होला, मिलाउने सोचले गएको होला, तर उसको बोल्ने शैलीले गर्दाखेरि चाहिँ 100% त मिल्दै मिल्दैन क्या।
छ, अनि यतापट्टि चाहिँ एस प्लस एस छ। अब यो भी को माया लाग्छ कि यो एस को माया लाग्छ?
अनि यस्तो खालको कुरा गरेपछि भ्याइँदैन।
तपाईँ सँगै सुतेको बेला भेटेको हो कि होइन भन्नु त? उहाँहरूले यहाँ भेटेको हो कि होइन भन्नु त?
बिहानको राति आएपछि भेट्छ त नि, बिहानको राति आएपछि भेट्छ त नि।
सही हो।
पैसा निकाले मैले आमा विदेश उडाएँ भनेर चाहिँ विदेश त यो रहेछ नि त, यो रहेछ नि त प्लेन त यो माथि चढेर उडेको रहेछ नि त होइन?
ए भनेपछि उडे भनेर पो
कान्छीलाई चाहिँ त्यसो भनेर रहेछ, प्लेन त यो रहेछ नि त होइन, ठुलो प्लेन, विदेश उड्ने प्लेन त। पुगेछस् विदेश? पुगिस् विदेश?
म त साउदी एयरलाइन।
साउदी एयरलाइन, ठुलो प्लेन रहेछ यहाँ, ठुलो प्लेन रहेछ यहाँ। के भएको फेरि? भाउजूसँग सुत्नु मजा आयो, बुढीसँग मजा आएन? भाउजूको मिठो भयो होला, भाउजूको मिठो भयो होला।
के देखेर चाहिँ आउनुभयो भन्नु त?
अनुहार थोप्रा, यसको थोप्रा हेर न, थोप्रा देखेर आएको।
अर्को पनि आउँछ नि थोप्राले,
अर्को पनि आउँछ नि थोप्राले।
यतिको कन्फिडेन्स चाहिँ चाहिन्छ।
हाँस्छस्, हाँस्छस्, हाँस्छस्।
के गर्नु त?
मलाई रुवाएर त हाँस्छस्, हाँस्दैछस्?
अनि कहाँ तपाईँ चाहिँ किन त्यो झङ्गेको?
होइन, मलाई
इन्टरभ्यू लिने मान्छे डराएछ।
जहाँसुकै भए नि ज्ञानु, तिमी आइथ्यौ अब।
यो भिडियो एकदमै भाइरल भएको होइन, ज्ञानु?
केही गल्ती गरेँ होला, मलाई माफ देऊ।
हात पनि काट्नु भएछ नि त।
काटेँ हजुर, मैले उम्ला काटेर नि फाल्ने मेरो बुढीको लागि गर्दन काटिदिन्छु, म काटिदिउँ हजुर, म घाँटी काटिदिन्छु।
काट्यो, काट्यो। यो लास्टै भाइरल भएको नि फेरि।
राति कति बजीसम्म अँ अँ गर्थ्यो त?
कहिले त 1 बजेसम्म हुन्थ्यो, कहिले 12 बजेसम्म हुन्थ्यो।
अनि राति 12-1 बजीसम्म श्रीमतीले अँ अँ गरिरहेको थियो, तपाईँ सुत्नुहुन्थ्यो नि?
म कहिले काहीँ बिम्लिँदाखेरि त्यस्तो पाउँथेँ क्या, त्यस्तो पाउँथेँ।
कति वर्ष हुँदा बिहे गर्नुभएको तपाईँले?
खोइ त्यति बेला केटाकेटीमा गर्ने चलन हेरेर अचेलको जस्तो हेर्ने भए त यस्तो ल्याफ्रा खुट्टा गरेर केटी हेर्दिनँ थिएँ।
यति राम्रो हुनुहुन्छ आमालाई।
छाला राम्रो भएर व्यवस्था हुनु पर्यो नि त।
अहिलेसम्म कतिवटा बिहे गर्नुभयो?
मैले 3टा।
तिनटा? आमामामा, काजी नै रहेछ नि त यार मान्छे त राम्रो, हस्तबहादुर कार्की त।
हस्तबहादुर कार्की।
तर जो यो इन्टरभ्यू लिइरहेको छ नि उसले चित्त दुखाएर बिचरा अहिलेसम्म एउटा पनि बिहे भएको छैन होइन। अब इन्टरभ्यू दिइरहेको मान्छेले तिनवटा भन्दा चाहिँ बिचरा एकदम त्यो अनुहार हेर्दै पीडामा जस्तो देखियो के। ए त्यो मान्छेहरू हुन्छ। होइन, के इन्टरभ्यू पनि।
अनि दाजुको भाउजू ल्याउँदाखेरि दाजुले तपाईँलाई के भन्नु भएन?
के गर्नु अब, अस्ति कुट्यो नि यसले।
भाउजू नै
कुट्यो। अहिले चाहिँ तपाईँहरूको बोलचाल छ कि छैन?
देखादेखि हुन्छ।
बिचरा
आएर गइहाल्थेँ त म।
साँचो कुरा बोल्ने फेरि भाइ मिडियाको अगाडि फेरि म हात लाउनु नपरोस् है फेरि।
साँचो कुरो बोल्नु पर्यो नि फेरि मान्छे भएर।
म हिँडिहाल्थेँ त्यहाँबाट, एकछिन त आउँथेँ, चलाउँथेँ अनि जान्थेँ, होइन त भाउजू?
चलाउँथेँ अनि जान्थेँ, होइन त भाउजू?
के बोले भाइ?
के बोले?
कति पैसा चाहिएको?
मलाई 25 लाख जति हुनुपर्छ।
खान त खानु भयो नि होइन दुईजना भएर?
नै त्यस्तो केही छैन, हामी दुई बिचमा त्यस्तो नराम्रो चाहिँ केही छैन। त्यो एउटा फोटो मुख जोडेर फोटो खिचेको मात्रै हो।
मुख जोडेर फोटो खिचेको मात्रै हो।
ये सब क्या देखना पड़ रहा है?
यहाँ के भयो अरे?
यहाँ ठेकदारले यहाँको घर मालिकलाई उडायो।
उडायो।
खत्तम।
गाह्रो छ गाह्रो।
मलाई सँग गर्छ, म दायाँ बायाँ हेर्न हुँदैन, यसले मलाई आँखा लाउँछ। म सोझ मान्छे, म कोहीसँग पनि म खेल्दैन, कसैसँग खेल्दैन।
अरूको मोबाइलबाट एडिट गरेर चाहिँ केलाई बोल्नु पर्यो त उ त्यो गरेर?
यस्तो उमेरमै यति राम्रा श्रीमतीहरू के खाएर चाहिँ मान्छेले भित्राउँछ, कसरी चाहिँ पट्याउँछ?
भान्जाले माइजू उडाएको माइजू यिनै हुन्। माइजूले भन्यो जहाँ चाहिँ भान्जासँग गएकै हो, के गर्छस् भनेर श्रीमानसित सिधै लफडा पर्यो।
हेरेको थिएँ, भान्जीले पनि हेरे, भान्जाले अरू शीतलले पनि हेरे। अनि त्यसमा चाहिँ किन
ठिक के गर्नुहुन्छ रातभरि श्रीमतीको लागि भन्नुहोस्?
रुन्छु, कराउँछु,
सिरानीमा फोटो राखेर।
फोटो राखेर।
श्रीमतीले चाहिँ हान्थ्यो?
उसले कुट्थ्यो।
के केले हान्थ्यो?
कुचोले मुढाले हान्थ्यो।
मुढाले पनि हान्थ्यो? कहिले ढल्नु भएको छ तपाईँ श्रीमतीले हान्दा?
कहिले ढल्नु भएको छ तपाईँ श्रीमतीले हान्दा?
अनि तपाईँको श्रीमान राम्रो कि उहाँ राम्रो?
श्रीमानै राम्रो।
यहाँ सुन्नु है, यहाँ सुन्नु है, को राम्रो अरे?
श्रीमानै राम्रो।
श्रीमान राम्रो उहाँ भन्दा? ए अनि त्यतिखेर भाग्ने बेला चाहिँ के देखेर भाग्यो?
के गर्नु सर, बुढीको बोली राम्रो छैन।
अब पहिला चाहिँ राम्रो भयो, अहिले राम्रो भएन भनेर हुन्छ?
बिहे गरेर 2 महिनादेखि बोली त त्यस्तै हो त्यसको। तेरो बाउ भन्ने, खाते भन्ने, राणीको छोरो भन्ने।
सक्छु त म एउटा बुढी मान्छे भएको, जतिखेर पनि राम्री भर्खरको देख्दा जतिखेर चढिराख्नु के चढ्नु? हामी चाहिँ के माछालाई चढेको चढेको कहाँ सक्छ? उठे उठेन यसो पछि आउँछ।
चुप लागा भनेछु म। उठे उठेन यसो पछि आउँछ। चुप लागा भनेछु म।
जतिखेर पनि बुझे यसो गरेको हामी चाहिँ मानिराख्नु, हामी चाहिँ भैँसी हो र,
हामी चाहिँ भैँसी हो र।
कसको माया लाग्छ?
म यतै खुसी हुन्छु, यतैतिर जान्छु अब।
यतै ससुरासँगै खुसी हुने?
हो।
खुसी यहाँनिर तिम्रो किन त्यत्रो खुसी नहुने के गर्थ्यौ?
अब यसलाई सबै कुरा दिएको हो, खुसी दिएको थियो, राखेको थियो, पैसा पठाइदिएको थियो।
पैसाले मात्र संसार धान्दैन नि त। तिमी उता विदेशतिर बसेर खुसी नभएको हो कि?
त्यही होला। अब यसलाई ठुलो ठुलो चाहिएको, त्यही भएर चाहिँ यो हिँडेको हो, त्यही हो।
श्रीमती लगिहाल्नुभयो होइन?
लगिहाल्यो। मलाई त के पिर, उहाँलाई पिर
भयो।
यत्तिको चाहिँ
फर्स्ट लभ होला तपाईँहरूको कि सेकेन्ड लभ हो?
फर्स्ट नै हो।
आमामा आमामा।
मिलाउन सकिन्छ जेठी कान्छी?
म त मिल्दैन, म त मिल्दैन।
मिलाउँछु।
म त मिल्दैन।
मिलाउनुहुन्छ?
म त मिल्दैन, म त मिल्दैन, म त यत्रो मिल्दैन, मिल्दैन।
ल हात नलाउनु है, हात।
कान्छी चाहिँ यत्रो मिल्दैन म।
श्रीमान आगो भएर आउनुभयो भने तपाईँ पानी भएर जानुपर्छ नि त।
मलाई आउँदैन, म जान्दैन, म सोझो मान्छे। कान्छा बुढाले के अब बल्ल बल्ल गएकी नयाँ बेहुली थुतुना टोकिदियो होला अनि मास्क लगाएको के भन्नु?
टोकेकै हो?
उहाँले नै देख्नु भएको होला।
होइन, यो म यो जति पनि भिडियोहरू अहिले भइरहेछ नि, यसमा चाहिँ इन्टरभ्यूहरू जति लिइरहेछ होइन पत्रकारहरूले, सबैभन्दा एक्साइटेड चाहिँ मैले पत्रकारलाई देखिरहेको छु क्या। अब के भइरहेछ प्रश्नमा उनीहरूलाई मजा छ क्या, के सोधे के अचम्म छ, अचम्म। ट्याट
टोकिदियो होला नानी मास्क लगाएको। अनि हाम्रो भाइको सानो भयो, अब ठुलो खोज्दा हिँडी दुईटा बालखा छोराछोरी छोडेर
सकिन्छ त अनि आन्टीहरूलाई।
सासु भन्नुहुन्छ काजी मेरो बुढा, यता बुहारी भन्नुहुन्छ काजी मेरो बुढा, अनि कसको बुढा चाहिँ भन्नु? त्यो जुन तपाईँको श्रीमती उडाउने चाहिँ लिम्बू।
हजुर, धनबहादुर लिम्बू।
तपाईँको थर के भन्नुभयो श्रीमतीको?
श्रीमतीको पूजा गोस्वामी।
त्यो लिम्बू चाहिँ गोरो थियो कि कालो थियो?
ल।
ए, लिम्बू चाहिँ गोरो थियो।
श्रीमती चाहिँ?
श्रीमती पनि गोरै हो।
यो चाहिँ कालो भयो।
मैले भनेको त्यो बिहे गरेकोदेखिको सबै चाहियो। अब यसलाई मैले गाईलाई जस्तै पालेको हो होइन तपाईँको?
गाई नभन्नु न।
होइन, गाईलाई गाई पाक्क पालेको।
गाई जस्तै पाल्नु भयो तर दुध त दियो नि त तपाईँलाई। दिएन दुध?
दुध दिएर के गर्नु, त्यो दुधको फल खोइ त अनि कहाँ गयो?
यसले रक्सी भेटाएको थियो भने खै रक्सीको भाँडो?
कौन है ये लोग, कहाँ से आते हैं?
तपाईँले त एकचोटि भाटाले पनि गोप्य अङ्गमा
उहाँको
आँखा अगाडि देखाइदिनु।
यसरी म सुतेको थिएँ, कोल्टे परेर यसरी सुतेको थिएँ, पहिले यहाँ हिर्काउनु भयो भाटाले, अनि पछिबाट यस्तो गरेर घोचिदिनु भएको, टरन्डीलाई यस्तोबाट घोचिदिनु भएको, अगाडि घोचिदिनु भएको।
कहाँ घोचियो त?
कहाँ घोचिन्छ?
काममा
हेर्नु न, बुढो विदेश छ, बुढो विदेश छ, तपाईँ चाहिँ अर्कै केटासित यसरी रङ्गात भेटिने हो रुममा?
श्रीमती चाहिँ स्वीकार्ने, नानी चाहिँ नस्वीकार्ने।
नानी मेरो हुँदैन त कसरी स्वीकार्ने?
उसले हो हो भनिरहेछ, मिडियामा हो भनिरहेछ त स्वीकार्नु परेन अनि।
मिडियामा आएर हो भन्ने बित्तिकै म यसलाई स्वीकार्छु।
तपाईँकै बच्चा हो।
कसरी हुन्छ मेरो चाहिँ 5 महिनामा बच्चा चाहिँ कसरी हुन्छ?
अब भयो नि, कसरी भयो भन्नु अब तपाईँलाई थाहा होला नि।
सपनामा।
के दिन्छु घुमाएर अनि।
अहिले त दिने सिने कुरा चाहिँ नगर्नु है। हेर्नु जैसा मैले अघिदेखि सम्झाउँदै छु।
सो आजको भिडियो कस्तो लाग्यो तपाईँलाई है? भिडियो चाहिँ एकदमै इन्टरटेनमेन्ट हो, तर भिडियो हेरिरहँदा चाहिँ चित्त नबुझ्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि जति पनि पत्रकारहरू गइरहेछन् अहिले इन्टरभ्यू जति पनि काहीँ अब त्यस्तो कुनै पनि यो विषयमा मात्रै नलिएर हरेक विषयमा चाहिँ राजनीतिकदेखि लिएर अहिले जति पनि भइरहेको छ, पार्टीगत जति पनि कलहहरू उत्पन्न भइरहेछ है, यो यिनीहरूको क्रिटिसाइजहरू भइरहेछ है, आलोचनात्मक जति पनि एउटा पार्टीले अर्को पार्टीलाई गर्ने भइरहेछ, अनि पर्सनल यो फ्यामिली म्याटरलाई मात्रै नलिएर हरेक कुरामा चाहिँ त्यो कुरालाई चाहिँ दर्शकसम्म पुर्याउने र ती व्यक्तिहरूलाई चाहिँ जुटाउने अथवा फुटाउने भनेको हात चाहिँ पहिलो हात भनेकै मिडियाको हुन्छ। मिडियाको व्यक्तिले चाहिँ कुन तरिकाले चाहिँ उनीहरूले प्रेजेन्टेसन गर्छ र कस्तो खालको चाहिँ इन्टरभ्यू लिन्छन् र कस्तो खालको प्रस्तुत चाहिँ पस्किन्छन् र भिडियो बनाएर चाहिँ हाल्छन् भन्ने नै हुन्छ। सो त्यो भिडियोको कारणले गर्दाखेरि चाहिँ हामीले जजमेन्ट गर्ने गर्छौँ। सो कतिपय कुराहरू भनेको आन्तरिक कुराहरू बिचमा राम्रै कुरा हुनसक्छ, पार्टीगत रूपमा होस्, फ्यामिलीको कुरा होस्, हरेक कुरामा, तर पनि त्यसमा भनेको त्यसलाई देखाउने पाटो राम्रो र नराम्रो अथवा जुटाउने र फुटाउने भनेको मिडियाको हातमा नै हुन्छ। त्यो हामी सबैले अहिले देखि नै रहेछौँ। सो आजको भिडियोमा पनि भिडियो इन्टरटेनमेन्ट भए पनि कतिपयको जिन्दगीसँग मेल खाइरहेको हो, कतिपयलाई पीडा भइरह्यो होला आजको भिडियोमा। तर पनि जति पनि यहाँनिर मैले देखिरहेको इन्टरभ्यू लिने व्यक्तिहरूले आफ्नो एउटा क्रस लाइन चाहिँ पार, एउटा लाइन चाहिँ पार गरेर क्रस गरेर भिडियोहरू जुन अपलोड गरियो जस्तो लाग्यो। सो यस्तो खालको भिडियोहरू चाहिँ भरसक अपलोड नभएकै राम्रो, किनकि हरेक व्यक्तिले हरेक ठाउँबाट विभिन्न तहका विभिन्न एजका व्यक्तिहरूले हेरिरहेको हुन्छन्। सो भिडियो यस्तै नै थियो। सो आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? थोरै इन्टरटेनमेन्ट भए तापनि यो भनेको हाम्रो देशसँग मेल खाइरहेको कुरा अथवा घटना घटिरहेको कुराहरू। सो आजको भिडियोमा अन्तिमसम्म रहिदिनु भएकोमा धन्यवाद। फेरि पनि नेक्स्ट भिडियो हामी इन्टरटेनमेन्ट भएको लिएर आउँछौँ। सो नेक्स्ट भिडियो भनेको चाहिँ हाम्रो रहेको छ फुटबल फ्यानसँग रिलेटेड भिडियो, जुन कमेडी कन्टेन्टमा नै अवश्य हुनेछ। सो भिडियोको अन्तिमसम्म रहिदिनु भएको धन्यवाद। फेरि पनि नयाँ भिडियो लिएर आउने बाचाको साथ आजको लागि bye bye, see you next भिडियोमा।